सर, हजुरलाई यो बालेन स्कलरसिपहरूको बारेमा केही थाहा छ?
थाहा छ नि?
हजुर।
के हो सर त्यसको त्यो क्राइटेरियाहरू?
अहिले म क्लास सकेपछि भन्छु ल क्राइटेरिया, चिन्ता नलिऊ। मैले कपीमा लेखेर राखेको छु, बिर्सिन्छु भनेर यार, कपी पनि काम।
हजुर।
ल पकल, अब म सुरु गरेँ।
एउटा भिडियो पनि हेरेको थिएँ मैले।
सरले नाम निकाल्ने सोच राख्नु भयो क्या?
युट्युबमा धेरै आउँछ नि त।
धेरै आउँछ। ल माइक अफ गर तिमीहरू अहिले, बक्लो मै गरिदिन्छु ल। अब यहाँ क्वेसनहरू छ है, हाम्रो म्याथमेटिक्सको क्वेसन तिमीहरूले हेऱ्यो भने क्वेसन नम्बर 81 देखि क्वेसन नम्बर 100 सम्म छ। अब यो क्वेसनहरू हामी पालै पालो गर्दै जाउँ। अब यहाँ चाहिँ के छ भने यो जुन अस्तिको सेट मैले पठाएको थिएँ यसमा दुई तिनवटा क्वेसनहरू अलिकति रङ छ, प्रिन्टिङ थोरै मिस्टेक भएको छ होइन, तिनवटा क्वेसनको भनौँ ठ्याक्कै भन्दाखेरि। र अरू क्वेसनहरू पनि अलिक इन्ट्रेस्टिङ टाइपकै क्वेसनहरू छन्, त्यस्तो यो सजिलो टाइपको सेट चाहिँ छैन यो होइन, एउटा च्यालेन्जिङ सेट छ यो। तिमीहरू कसले यो प्रब्लमहरू सल्भ गर्यो उनीहरूलाई एकदम बधाई छ। प्रब्लम सल्भ नगर्नेले हेर यहाँ ध्यान दिएर ल। ल पहिलो क्वेसन 81 नम्बरकै क्वेसनबाट जाउँ, टक्क लाएर हेर ल। यसको के हुन्छ अप्सन, तिमीहरूले गर्यो होला यो है। अब गर्नेले गरिहाल्यौ, नगर्नेले म हेर म सिकाइदिइहाल्छु। अब यो क्वेसन हामीले कसरी गर्ने भन्ने कुरा छ। हेर के भनिराखेको छ भने एबिसी भनेको चाहिँ तिनवटा नन इम्टी सबसेट हो अरे एउटा कुनै सेटको, युनिभर्सल सेटको हो। त यसको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ हामीलाई हो। अब हेर यो क्वेसन हामीले दुई तरिकाले गर्न सक्छौँ। दुई तरिका के के भन्दाखेरि तिमीहरूले ए भन्ने सेट र बी भन्ने सेट यसरी एज्युम गर्ने होइन। ए भन्ने सेटलाई 1 2 3 भनेर एज्युम गर, बी भन्ने सेटमा केही कमन राखिदेऊ, 3 4 5 राखिदेऊ अनि निकाल। क्वेसन पनि निकाल, अप्सन ए निकाल, option B, option C, option सबै निकाल, अनि त्यसपछि कुन राइट हुन्छ थाहा हुन्छ तिमीहरूलाई। त्यसरी गर्न सक्छौ, तर त्यसरी अलिकति लामो हुन्छ। सो अब हामीसँग यदि भेन डायग्रामको राम्रो कन्सेप्ट छ भने हामीले एकैछिनमा यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ, यदि हामीसँग भेन डायग्रामको राम्रो कन्सेप्ट छ भने। जस्तो हेर हामीलाई जुन क्वेसन दिएको छ A minus B union B minus A भनेको कुन भागलाई सेट गर्ने हो? ए माइनस बी भनेको यो भाग भइहाल्यो, बी माइनस ए भनेको यो भाग भइहाल्यो। यो हाम्रो क्वेसन हो, यो हाम्रो क्वेसनको भेन डायग्राम हो, A minus B union B minus A। अब यो भेन डायग्रामसँग चाहिँ चारवटा अप्सन मध्ये कुन भेन डायग्राम मिल्छ भनेर हामीले सोच्ने हो होइन। अब यहाँ हेर, यो तिमीहरूले दिमागमै भेन डायग्राम पनि बनाउन सक्छौ क्या, कपीमै भेन डायग्राम बनाउनु पर्छ भन्ने जरुरी छैन, छिटो हुन्छ, दिमागमै भेन डायग्राम बनाउन सक्छौ। जस्तो ए इन्टरसेक्सन बी र ए युनियन बीको युनियन गरेको छ यहाँ हो, मतलब ए इन्टरसेक्सन बी भनेको यो बिचको पार्ट र यो सबै पार्टको युनियन के हुन्छ, के हुन्छ भेन डायग्राम बनाउँदाखेरि? भेन डायग्राम बनाउँदाखेरि यो सबैमा सेट हुन्छ यसरी, अप्सन नम्बर एमा सबैमा सेट हुन्छ। त अप्सन नम्बर ए त होइन भन्ने हामीले यतिकै थाहा पाइहाल्छौँ। अब अप्सन नम्बर बीमा हेर, ए युनियन बीमा ए इन्टरसेक्सन बी घटाएको छ, त पुरै ए युनियन बीमा के गरिदियो भने यो पुरै ए युनियन बी भयो, यसमा ए इन्टरसेक्सन बी घटाइदियो, मतलब ए इन्टरसेक्सन बीको पार्टलाई के गरिदियो मेटाइदियो, ए इन्टरसेक्सन बीको पार्टलाई के गरिदियो मेटाइदियो, यो बिचको पार्टलाई मेटाइदियो, ठ्याक्क लाएर हेर त क्वेसन अनुसारको बन्यो कि बनेन भेन डायग्राम, बन्यो अप्सन नम्बर बी। मतलब कि भेन डायग्रामबाट तिमीहरूले गर्यो भने नि बबाल एकदम सजिलो हुन्छ, फास्ट, एकदम फास्ट हुन्छ, गाह्रो छैन प्रब्लम, तर दिमागको युज गर्नुपर्छ है छिटो गर्नको लागि। ठिक छ, सबैजनाले बुझ्या हो नि? अब कोहीलाई कन्फ्युजन त छैन नि यहाँ? छ कसैलाई केही कन्फ्युजन छ भने भन्दा हुन्छ है। ल रेकर्डिङ हट्यो, रेकर्डिङ भइराखेको छ, रेकर्डिङ भइराखेको छ। ल अर्को क्वेसन हेर, अब 82 मा जाउँ, यो क्वेसनमा हेर ल के होला यसको एन्सर? यो 82 नम्बरको क्वेसनको एन्सर के होला? फङ्सन तिमीहरूले पढेका छौ होइन, फङ्सन तिमीहरूले पढेका छौ, सजिलो पनि छ यो, गाह्रो पनि छैन। हेर हामीलाई के दिएको छ भने fx equal to x plus root under x square दिएको छ हो। अब यसो विचार गर तिमीहरू आफै, यसो विचार पनि हामीले गर्नु पर्यो होइन, दिमाग हामीले अलिकति युज गर्नुपर्छ। अब यो इन्जेक्टिभ फङ्सन हो कि होइन? इन्जेक्टिभ भनेको 1 to 1 फङ्सनलाई इन्जेक्टिभ भन्छ, अन टु फङ्सनलाई सर्जेक्टिभ भन्छ, 1 to 1 on to दुइटैलाई बाइजेक्टिभ भन्छ होइन। अब यसो हेर यहाँ यस्तो खालके जुन क्वेसन दिन्छ नि, यस्तो खालके क्वेसन जुन इक्वेसन बनाएर दिन्छ, यो कहिले पनि इन्टु हुँदै हुँदैन क्या।
यो कहिले पनि इन्टु हुँदैन यस्तो खालको क्वेसन जुन तिमीहरूलाई इक्वेसन बनाएर दिन्छ नि, मैले अगाडि पनि कतिचोटि भनिसकेँ तिमीहरूलाई, इक्वेसन बनाएर दिएको प्रब्लम कहिले पनि इन्टु हुँदै हुँदैन। किन इन्टु हुँदैन? किन इन्टु हुँदैन भने हाम्रो जहिले पनि रेन्ज र कोडोमेन बराबरी नै आउँछ यस्तो केसमा, आउँछ कि आउँदैन? त्यही भएर यो कहिले पनि इन्टु हुँदैन, जहिले पनि यो अन टु नै हुन्छ क्या। अब 1 to 1 चाहिँ हुन्छ कि हुँदैन त्यो हामीले चेक गर्नुपर्छ। जस्तो यहाँ हेर, म के गर्छु, एक्सको भ्यालु 0 हालिदिन्छु, एफएक्सको भ्यालु कति आउँछ? 0 आउँछ कि आउँदैन? एक्सको भ्यालु 1 हालिदिएँ भने एफएक्सको भ्यालु कति आउँछ? 2 आउँछ। एक्सको भ्यालु -1 हालिदिएँ भने एफएक्सको भ्यालु कति आउँछ? 0। एक्सको भ्यालु 2 हालिदिएँ भने एफएक्सको भ्यालु कति आउँछ? 4 आउँछ। एक्सको भ्यालु -2 हालिदियो भने एफएक्सको भ्यालु 0 आउँछ। त यहाँ तिमीहरूले जति पनि नेगेटिभ नम्बर हाल, नेगेटिभ नम्बर हाल्यो भने एफएक्सको भ्यालु 0 नै आउँछ जहिले पनि, हो कि होइन? नेगेटिभ नम्बर हाल त एक्सको भ्यालु -3 हाल, एफएक्सको भ्यालु 0 आउँछ। एक्सको भ्यालु -4 हाल, एफएक्सको भ्यालु 0 आउँछ। मतलब कि नेगेटिभ नम्बर लियो भने जहिले पनि 0 आउँछ। -1 कसरी 0 भयो? यहाँ हेर न, एक्सको भ्यालु -1 राख, -1 को स्क्वायर कति भयो? -1 + 1 0 भएन? भयो नि। त नेगेटिभ नम्बर राख्यो भने जहिले पनि 0 आउँछ, 0 राख्यो भने पनि 0 आउँछ, पोजिटिभ नम्बर राख्यो भने भ्यालु बढ्दै जान्छ। भनेपछि यो फङ्सन कस्तो बन्छ हेर त, एक्सको भ्यालु ल 0 राख्यो, 1 राख्यो, -1 राख्यो, 2 राख्यो, -2 राख्यो, 3 राख्यो, -3 राख्यो, 3 राख्यो, -3 राख्यो भने ल एक्सको भ्यालु 3 राख, एफएक्सको भ्यालु कति आउँछ? 6 आउँछ। मतलब कि यदि एक्स तिमीहरूले पोजिटिभ राख्यौ भने, मतलब एक्सको भ्यालु तिमीहरूले पोजिटिभ राख्यौ भने जहिले पनि एफएक्स भनेको 2x आउँछ जहिले पनि। र एक्सको भ्यालु नेगेटिभ राख्यो भने जहिले पनि एफएक्सको भ्यालु 0 आउँछ। एक्सको भ्यालु 0 राख्यो भने पनि एफएक्सको भ्यालु 0 आउँछ। यो कन्डिसन छ यो क्वेसनमा। तर यो कन्डिसन थाहा पाइराख्नुपर्छ भन्ने छैन, यसलाई मैले एनालाइज गरेको क्या, आफै दिमाग लगाएर एनालाइज मात्रै गरे हो। भनेपछि अब यहाँ हेर, 0 हुँदाखेरि 0, 1 हुँदाखेरि 2, 0 हुँदाखेरि 0, 1 हुँदाखेरि 2, -1 हुँदाखेरि 0, -2 हुँदाखेरि पनि 0, -3 हुँदाखेरि पनि 0, 2 हुँदाखेरि 4, 3 हुँदाखेरि 6, 4 हुँदाखेरि 8 हुन्छ। यो कुन फङ्सन हो? 1 to 1 त ज्यान गए पनि होइन, 1 to 1 त हुँदै होइन, भनेपछि बाइजेक्टिभ त हुने कुरै भएन। त यो जहिले पनि सर्जेक्टिभ हुन्छ कि हुँदैन भन त ल? जहिले पनि सर्जेक्टिभ हुन्छ। त्यही भएर यो चाहिँ सर्जेक्टिभ फङ्सन हो भन्ने कुरो हामीले बुझ्नु पर्यो, त्यही भएर यसमा लगाउनु पर्यो। यो कुरो बुझ्यो? कति सजिलो छ, सिम्पल भन्थे, सबैले बुझ्या हो होइन त? ल क्वेसनै हरायो त, के भयो? ल अर्को क्वेसनमा जाउँ, 83 नम्बरको क्वेसन। ल यो यहीँ गरिदिन्छु हेर। सेट यो चाहिँ अलिक इन्ट्रेस्टिङ सेट छ कि ए भन्ने सेट छ, 1 1 र 2 छ। त बिग ब्राकेट छ भनेपछि बुझ्नु पर्यो 1 पनि पर्यो 2 पनि पर्यो। अनि 1 र 2 को बिचमा के हुन्छ? केही पनि हुँदैन। 0 र 2 को बिचमा 1, 0 र 2 को बिचमा 1 आउन सक्दैन? सक्छ, 0 र 2 को बिचमा 1 आउन सक्छ। अनि सुनित यादवले के भन्न खोजेको? सुनित पख त, अब भन त सुनित,
सर त्यो अघिको बुझिनँ सर, त्यो सर्जेक्टिभ कसरी भनिदिनु भयो?
यो म्यापिङ डायग्राम बनाएको बुझ्यो कि बुझेनौ?
हजुर सर बुझ्यो।
यो 1 to 1 हो? होइन। यो अन टु फङ्सन हो?
अँ।
यो बाइजेक्टिभ हो?
बाइजेक्टिभ त होइन सर।
अन टु त हो नि त होइन?
अँ।
अन टुलाई हामी सर्जेक्टिभ भन्छौँ कि भन्दैनौँ?
सर त बाइजेक्टिभ मेनी टु वान हुन्छ बाइजेक्टिभको लागि?
बाइजेक्टिभ भनेको 1 to 1 on to हुन्छ।
1 to 1 on to. ए ल सर।
भनेपछि यो सर्जेक्टिभ हो नि त होइन, सिम्पल।
हजुर।
ल अब यहाँ हेर, यो ए भन्ने सेट भनेको 1 2 भयो, बी भन्ने सेट भनेको के भयो हेर त, बिग ब्राकेट छ भनेपछि 2 पनि पर्यो 3 पनि पर्यो, 2 र 3 को बिचमा के हुन्छ? केही पनि हुँदैन। अब ए माइनस बी भनेको के हुन्छ? ए माइनस बी भनेको एमा मात्रै भएको 1 पर्यो हो कि होइन? ए माइनस बी भनेको 1 हो। अब 1 भनेको कुन हो? अप्सन नम्बर एबिसिडीमा कुन हुन्छ त? यहाँ दुइटै बिग ब्राकेट छ, यो दुइटै बिग ब्राकेट, यो दुइटै बिग ब्राकेट होइन, अप्सन नम्बर बी हो, हो कि होइन? मैले फर्स्ट लेक्चरमै यो कुरा पढाएको छु तिमीहरूलाई, हाम्रो म्याथमेटिक्सको फर्स्ट लेक्चर सबैभन्दा सुरुको क्लासमै छ यो पढाएको मैले। भन भन सुनित साई होम भन त, के भयो भन त? बी किन? हेर यहाँ यो 1मा बिग ब्राकेट छ हो, बिग ब्राकेट छ भनेपछि 1 पर्छ, बिग ब्राकेट पर्छ। यो 2मा स्मल ब्राकेट छ त 2 पर्दैन, 2 पर्दैन। सो 1 र 2 को बिचमा अरू के हुन्छ? अरू त केही पनि हुँदैन इन्टिजर, त्यही भएर 1 मात्रै भयो क्या, त्यही भएर 1 मात्रै भयो। बिग ब्राकेट हो भने पर्छ, स्मल ब्राकेट हो भने पर्दैन। लेक्चर नम्बर 1 मै छ यो, फर्स्ट लेक्चरमा मैले यो पढाएको छु डिटेलली, त्यहाँ कस्तो कस्तो कन्डिसन भनेर।
त्यो ए माइनस बीमा यो 1 2 र 2 3बाट यो 1 मात्रै कसरी बाँकी?
अनि ए माइनस बी भनेको के हो? एमा मात्रै भएको एलिमेन्ट। अब एमा मात्रै कुन छ भन त ल? एमा जम्मा 1 र 2 छ हो। एमा मात्रै भएको एलिमेन्ट भनेको कुन हो? 1 हो कि 2 हो कि 1 2 दुइटै हो? कुन हो भन त?
1।
1 हो, त्यही भएर 1, सिम्पल। स्मल ब्राकेट भएपछि नपर्ने हो, यस अनिस भूषाल, स्मल ब्राकेट भएपछि नपर्ने, बिग ब्राकेट भएपछि पर्ने। ल बुझ्यो होला। अब 84 को हेर, यो पनि मैले पहिले पढाइसकेको क्वेसन हो। कसरी त्यो रुल हो के, त्यो रुल हो, त्यसलाई हामी रुल भन्छौँ पूजा यादवजी है। जस्तो मैले यसरी 1 2 3 लेखेँ हो, हेर x is equal to 1 2 3 लेखेँ हो, त मैले x को ठाउँमा के के लेख्न मिल्छ हेर, 1 3 यसरी पनि लेख्न मिल्छ, अर्को 0 4 यसरी पनि लेख्न मिल्छ, अर्को 1 4 यसरी पनि लेख्न मिल्छ, अर्को 0 3 यसरी पनि लेख्न मिल्छ। बुझ्यो? यो चार
सर यो अलिक भनिदिनु त कसरी लेखिदिनु भयो?
चार तरिकाले लेख्न मिल्छ। केलाई?
यो चार तरिकाले कसरी लेखिदिनु भयो त्यसलाई?
ए एकछिन तिमी लेक्चर 1 चाहिँ हेर है, जसरी भए पनि त्यहाँ मैले अरू पनि भनेको छु। हेर यस्तो हो, यो बिग ब्राकेटको अर्थ के हुन्छ भने यहाँ बिग ब्राकेट छ नि, बिग ब्राकेटको अर्थ भनेको यहाँ 1 पनि पर्छ 3 पनि पर्छ भनेको हो। बिग ब्राकेटको अर्थ के हुन्छ? 1 पनि पर्यो 3 पनि पर्यो, अनि 1 र 3 को बिचमा के छ त्यो पनि पर्छ।
अनि स्मल ब्राकेट गर्छ भने के 1 0 पनि परेन, 4 पनि परेन।
0 पनि परेन 4 पनि परेन, 0 भन्दा ठुलो 4 भन्दा सानो,
ए
1 2 3। अब यहाँ हेर, यहाँ 1
अनि एउटा स्मल छ, एउटा क्यापिटल छ।
एउटा स्मल ब्राकेट एउटा बिग ब्राकेट। अब यहाँ 1 पर्यो 4 परेन, 4 परेन भने चाहिँ अर्को कुन पर्यो? 3 पर्यो, 4 परेन 3 पर्यो, अनि बिचमा कुन छ? 2, 2 पनि पर्यो।
अनि यसमा 0 पऱ्यो अनि 3
0 परेन, 0 भन्दा ठुलो कुन हो?
0 परेन अनि 3 पऱ्यो।
3 पर्यो, बिचको कुन छ? 2 पर्यो। यो भन्नु र यो चारवटा भन्नु एउटै हो नि कुरोकानी, धेरै बुझ्ने। ब्राकेट उल्टो साइडमा भयो भने के हुन्छ? यो हुन्छ है। जस्तो मैले हेर यहाँ यसरी लेखेँ 1 3 अनि उल्टो यसरी लेखेँ, यसको अर्थ के हो? यस्तो हो, यसको अर्थ यो हो, बुझ्यो? अनि स्मल ब्राकेट उल्टो साइडमा भयो भने के हुन्छ? केही पनि हुँदैन, यो रङ हो, यसरी रिप्रेजेन्ट गरिँदैन। स्मल ब्राकेट उल्टो साइडमा हुँदैन, बिग ब्राकेट मात्रै उल्टो साइडमा हुन्छ। ल लेक्चर नम्बर 1 हेर तिमीहरू, लेक्चर नम्बर 1 सबैले, त्यहाँ मैले एउटा क्वेसन छ, एउटा खतरनाक क्वेसन गराएको छु त्यहाँ, र यो सबै कन्सेप्टहरू मैले त्यहाँ डिटेलली बुझाएको छ।
त्यो त्यो लेखेर कहाँ छ, कुन ग्रुपमा छ?
त्यो त गुगल ड्राइभमा छ नि म्याथमेटिक्सको लेक्चर नम्बर 1।
त्यो बरु सेन्ड गर्नु नि, मलाई थाहा छैन।
अनि तिमीले भिडियोहरू कसरी हेर्छौ? रेकर्डेड भिडियो कसरी हेर्छौ? रेकर्डेड भिडियो
त्यो एकजना साथीले चाहिँ ग्रुपमा सेन्ड गरेको थियो।
त्यही हो।
हो, त्यहाँ पिन गर, त्यो एउटा गुगल ड्राइभको लिङ्क आउँछ, त्यो पिन गरेको छ, त्यहाँ ग्रुपमै पिन गरेको छ, अनि त्यसमा ट्याक्कसँग क्लिक गऱ्यो भने हेर्न मिलिहाल्छ। ल अब यहाँ अर्को क्वेसन हेर, यहाँ 84को चिनीको प्राइस चाहिँ सुरुमा 10%ले बढ्यो, त्यसपछि 5%ले बढ्यो, टोटल कति पर्सेन्ट बढ्यो भनेर सोधेको छ। यो मैले पहिले पढाएको कुरा हो, प्रोफिट एन्ड लसमा जस्तो लाग्छ मैले पढाएको यो तिमीहरूलाई प्रोफिट एन्ड लस भन्ने च्याप्टरमा। यदि तिमीहरूलाई कुनै पनि दुईटा कन्जिक्युटिभ दिएको छ भने तिमीहरूको फर्मुला के हुन्छ? A plus B plus AB by 100% हुन्छ। यो क्वेसनमा हेर, ए भनेको 10% हो, 10 हो, बढेको छ त्यही भएर प्लस 10 हो। बी भनेको के हो? बी भनेको पनि बढेको छ त्यही भएर प्लस 5 हो। सो भ्यालु हालिदेऊ, 10 plus 5 plus 10 into 5 by 100% कति पर्सेन्टेज आयो? 15.5% आयो। ए सकियो, सिम्पलम भन्थे, बुझ्या हो नि? ल
सर चिनीको प्राइस 100 मान्दा हुँदैन होला नि?
हजुर हजुर
चिनीको प्राइस 100 मान्दा क्या?
हुन्छ हुन्छ, त्यसरी गऱ्यो भने लामो हुन्छ मात्रै हो। तिमीले चिनीको प्राइस 100% 100 रुपियाँ मान, 50 रुपियाँ मान, 5 रुपियाँ मान, अथवा चिनीको सुरुको पैसा एक्स मान, गर, त्यसरी गर। गर नपाइने भन्ने मैले भनेकै छैन, पाइन्छ, मैले सजिलो तरिका सिकाइदिएको मात्रै हो। गर्ने खासमा त्यसरी नै हो, तिमीहरूलाई 10 क्लासमा एक्जाममा क्वेसन आयो भने त्यसरी नै गर्नुपर्छ, तर इन्ट्रान्समा एनी how answer निकाल। ल अब 85मा हेर, certain fraction becomes 2, certain fraction becomes 2 when 7 is added to its numerator. अब हेर, एउटा कुनै फ्र्याक्सन रहेछ, फ्र्याक्सन भनेपछि एक्स बाई वाई भन्ने फ्र्याक्सन हामीसँग छ हैन। यो फ्र्याक्सन 2 हुन्छ अरे, कुन बेला 2 हुन्छ? यदि मैले न्युमेरेटरमा 7 जोडेँ, एक्समा मैले 7 जोडेँ भने यो फ्र्याक्सन कति हुन्छ? 2 हुन्छ भनेको छ। And 1 when 2 is subtracted from the denominator, र यही फ्र्याक्सनको डिनोमिनेटरबाट मैले 2 सब्ट्र्याक्ट गरेँ भने चाहिँ यो फ्र्याक्सन 1 हुन्छ अरे। दुईटा इक्वेसन बन्यो, बन्यो कि बनेन? X plus 7 is equal to 2y भयो, x equal to 2y minus 7 भयो कि भएन? भयो। यहाँ भ्यालु हालिदेऊ, 2y minus 7 by y minus 2 is equal to 1। यहाँबाट वाइको भ्यालु आउँछ कि आउँदैन? अनि यहाँबाट एक्सको भ्यालु आउँछ कि आउँदैन? फ्र्याक्सन के हो? एक्स बाई वाई, सकिहाल्यो। निकाल्न सक्छौ तिमीहरूले, यो गर्न सक्छौ नि होइन? बस इक्वेसन बनाउन जान्नु पर्यो, त्यही हो, यसमा केही छैन दम। यो क्वेसनमा इक्वेसन बनाउन जान्नु पर्यो, जुन मैले बनाइदिइहालेँ सुरुमा ट्याक्कै। इक्वेसन बनाएको नबुझे भन, बुझाइदिन्छु। क्लियर होइन त? ल अब 86मा हेर। अब खासमा 86को क्वेसन चाहिँ त्यो तिमीहरूलाई यो चाहिँ सोध्दैन। किन सोध्दैन भने यो भनेको एउटा त यो क्वेसन कम्प्लेक्स नम्बरको हो, अर्को यो क्वेसन 3 बाई 3 डिटर्मिनेन्टको हो। तर पनि हेर, 1 omega omega square omega omega square 1 omega square 1 omega, यसलाई ओमेगा भन्छ, यो डब्लु होइन है, यसलाई ओमेगा भन्छ। यस्तो खालको सिम्बल हो खासमा, यो ओमेगा हो। माइक अफ गर है, माइक अफ गर। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। मैले डिटर्मिनेन्ट निकाल्नको लागि स्यारस रुल सिकाएको छ। फर्स्ट कलम र सेकेन्ड कलमलाई रिपिट गर्ने म्याट्रिक्समा पढाएको छु, ओमेगा ओमेगा स्क्वायर 1। अब के गर्ने? यो मल्टिप्लाई गर्ने। ल गर, कति हुन्छ? ओमेगा क्युब, यो मल्टिप्लाई गर, 1 into omega square into omega omega cube plus यो मल्टिप्लाई गर, ओमेगा 1 र ओमेगा स्क्वायर मल्टिप्लाई गर्दा ओमेगा क्युब प्लस यो मल्टिप्लाई गर ओमेगा क्युब माइनस। अब यतापट्टि उल्टोबाट फेरि omega square omega square omega square omega 6 भयो प्लस 1 1 1 मल्टिप्लाई गर्दा 1 plus omega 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 multiply गर्दा ओमेगा क्युब भयो। भयो।
अब हेर, यो त यहाँसम्म सबैले बुझ्यौ नि। मैले अहिलेसम्म के गरेँ? अहिलेसम्म मैले यहाँ गरेको भनेको सारस रुल मात्रै लगाएको छु, त्यसपछि मैले केही पनि गरेको छैन हो। अब अर्को कुरा हेर यहाँ, अब अर्को कुरा हेर। ओमेगा क्युब भनेको 1 हुन्छ। के हुन्छ अरे? ओमेगा क्युब भनेको कति हुन्छ? 1 हुन्छ। यो कहाँ, यसलाई के भन्छौ भने तिमीहरू क्युब रुट अफ युनिटी भन्छौ। पछि कम्प्लेक्स नम्बरमा पढ्छौ, पछि कम्प्लेक्स नम्बरमा तिमीहरूले पढ्छौ। यसलाई भनिन्छ cube root of unity, cube root of unity. हेर है यहाँ ध्यान दिएर हेर, यसको डेरिभेसन छ एउटा। अब म तिमीहरूलाई डेरिभेसन गराउने पक्षमा त छैन, तर पनि हेर कसरी डेरिभेसन गरिन्छ म सिकाइदिन्छु तिमीहरूलाई। ओमेगा क्युब भनेको चाहिँ 1 हुन्छ। हेर यहाँ यसो गरिन्छ, cube root of unity, cube root of 1लाई मैले ए माने। के माने मैले? क्युब रुट अफ 1लाई मैले ए माने। त के आयो? A cube is equal to 1 भयो, भयो। त a cube minus 1 is equal to 0 भयो, भयो। ए क्युब माइनस बी क्युबको फर्मुला हाल, a minus 1 a square plus a plus 1 is equal to 0 भयो, भयो। यहाँबाट के आयो? ए को भ्यालु एउटा 1 आयो, अर्को भ्यालु आयो a square plus 1 plus a plus 1 is equal to 0 आयो, आयो। अब यसलाई हेर, मैले यहाँ फर्मुला हाल्दैछु। कुन फर्मुला हाल्दैछु? X equal to minus b plus minus root under b square minus 4ac by 2a भन्ने फर्मुला हाल्दैछु। पढेको त हो क्वाड्रेटिक इक्वेसनमा तिमीहरूले यो। भनेपछि यहाँ एक्सको ठाउँमा ए छ, माइनस बी भनेको minus 1 plus minus root under 1 को स्क्वायर भनेको 1 माइनस 4 बाई 2 भयो। भनेपछि कति आयो? Minus 1 plus minus root under 3 minus 3 आयो, माइनस 3 बाई 2 आयो। Minus 1 plus minus root under minus 1 into 3 minus 1 into 3 by 2 आयो। यो भनेको कति भयो? Minus 1 plus minus root under I square into 3 by 2 भयो। Minus 1 plus minus root 3 I by 2 भयो। यो आयो ए को भ्यालु, दुईटा आयो। एउटा ए को भ्यालु के आयो? Minus 1 plus root 3 I by 2 आयो र अर्को आयो ए को value minus 1 minus root 3 I by 2 आयो। र यहाँ सबै इमेजिनरी नम्बरको गेम छ, तिमीहरूले अब कम्प्लेक्स नम्बर पढेको छैनौ। अब हेर, यसलाई के मानियो भने यसलाई ओमेगा मानियो, यसको स्क्वायर गर्यो भने यो आउँछ। यसलाई ओमेगा मान, यसलाई चाहिँ ओमेगा मानेको, यसलाई चाहिँ के मानेको हो? यसलाई एज्युम गरेको ओमेगा मानियो। त ओमेगाको स्क्वायर गर्यो भने ठ्याक्कै यो आउने रहेछ, यो भ्यालु आउँछ। अनि ओमेगाको क्युब तिमीहरूले गर्यो भने यसको क्युब गर्यो भने ठ्याक्कै 1 आउँछ क्या। त ओमेगा क्युब भनेको त्यही भएर 1 हुन्छ। ओमेगा क्युब भनेको के हुन्छ? 1 हुन्छ। यसलाई भनिन्छ cube root of unity. So यो भनेको 1, यो भनेको 1, यो भनेको 1, यो भनेको 1 को स्क्वायर, यो भनेको 1, यो भनेको 1, अन्तिममा गर्दाखेरि 0 आयो। त्यही भएर एन्सर हुन्छ 0। सिम्पलम भवन्ति। यो कम्प्लेक्स नम्बरको कुरा हो। त तिमीहरूले बस यति कुरा याद गर के, तिमीहरूले धेरै लफडा यादै गर्नु पर्दैन। तिमीहरूले के याद गर? कम्प्लेक्स नम्बरको लागि तिमीहरूले याद गर्ने भनेको I square is equal to minus 1 हुन्छ, I square is equal to minus 1 हुन्छ, ओमेगा क्युब भनेको 1 हुन्छ, omega into omega square into 1 भनेको 1 हुन्छ, omega plus omega square plus 1 भनेको 0 हुन्छ। पछि पढ्छौ, एउटा थियोरम छ, डिमोभिर्स थियोरम भन्छ। कोही इन्ट्रेस्ट हुनेले हेर एकचोटि। यो डिमोभर्स थियोरमको क्वेसन 4 मार्क्समा ग्यारेन्टी आउँछ क्लास 11मा। यो ग्यारेन्टी हो, 200% स्योर हो। क्लास 11को फाइनल एक्जाममा आउँछ तिमीहरूलाई। त्यो पछि तिमीहरू क्लास 11मा पढ्छौ। अहिले त्यो क्लास 11को धेरै चिन्ता नल्याऊ, अहिले बस यति चारवटा कुरा याद गर कम्प्लेक्स नम्बरको लागि। साइरस रुल त आइहाल्छ, काम तमाम भयो। पूजा यादव भन त।
होइन सर, म यही कुरा भन्न खोजेको सर, तपाईँले लेख्नुभएको त्यही।
के चाहिँ?
यो चाहिँ तपाईँले लेख्नुभयो नि यो सारा रुल चारवटा।
होइन, यो कम्प्लेक्स नम्बरको।
यो कम्प्लेक्स नम्बर त्यही मैले भन्न खोजेको, किनकि म पढेको त्यसो भएर।
ए पढेको थियौ? ए ठिक छ, झन् त्यसो भए राम्रो भयो, त्यसो भए त पढेको छौ भने त हो। त्यस्तै त्यस्तै पढ्ने स्टुडेन्टहरूको लागि लेखिदिएको हो क्या यो, जो अलिक सेल्फ स्टडी गर्छन् नि, त्यो सेल्फ स्टडी गर्ने स्टुडेन्टहरूको लागि लेखेको। अब मैले यति लेखिसकेपछि विद्यार्थीहरूलाई खुल्दुली हुन्छ कि यो कसरी आयो, सरले त भन्नुभयो यो कसरी आयो, खुल्दुली हुन्छ नि त अलिकति त्यो त्यस्ता खालको स्टुडेन्ट, जेन्युन स्टुडेन्टहरूलाई। अनि खुल्दुली भएपछि उनीहरूले खोज्छन्, हेर्छन्, अनि हेरेपछि बुझ्छन्, बुझेन भने मलाई सोध्छन् पर्सनल मेसेज गरेर, अनि म क्लियर बुझाइदिन्छु। यो चाहिँ मैले तिमीहरूलाई एउटा बाटो देखाइदिएको हो क्या। यो बाटोमा तिमीहरूले नहिँड्दा पनि हुन्छ इन्ट्रान्सको लागि, हिँड्यो भने तिमीहरूको लागि राम्रो, नराम्रो भन्ने कुरै हुँदैन काहीँ पनि। नहिँड्दा पनि हुन्छ यो बाटोमा, हिँड्यो भने चाहिँ राम्रो हुन्छ, नहिँड्दाखेरि न्युट्रल हुन्छ, केही हुँदैन। ल त यो क्वेसन त बुझ्यौ। यो क्वेसनको लागि धेरै लफडा के गर्नु परेन, एउटा स्यारस रुल थाहा हुनु पर्यो, अर्को ओमेगा क्युब भनेको 1 हुन् भन्ने हुन्छ, यो थाहा हुनु पर्यो, सकिएको, फिनिस्ड काम तमाम। ल सर म अर्कै तरिकाले बनाउँछु। अर्को तरिकाले पनि बनाउन मिल्छ, किन नमिल्नु, मजाले मिल्छ। यो डिटर्मिनेन्ट निकाल्नको लागि थोरै स्यारस रुल नै लगाउनु पर्छ, एक्सपान्डेड मेथडबाट गर्दा पनि हुन्छ, थोरै एक्सपान्डेड मेथडबाटै गर्नुपर्छ भन्ने छ, एक्सपान्डिङ नगरी पनि हुन्छ। 6वटा डिटर्मिनेन्टको प्रपर्टी पढ्नुपर्छ तिमीहरूले क्लास 11 मा, लामो लामो प्रपर्टी। त्यो प्रपर्टी अनुसार तिमीहरूले यो युज गर्यो भने एकैछिनमा आउँछ, एक स्टेपमा हो, एक स्टेप मात्रैमा आइहाल्छ, पछि तिमीहरू पढ्छौ। ल अर्को क्वेसनमा जाउँ। अब 87 नम्बरको हेर। अब यो 87 को नम्बर भनेको एउटा डेरिभेसनै हो खासमा। 87 नम्बरको क्वेसन भनेको के हो, एउटा छुट्टै डेरिभेसन नै हो। अब यो डेरिभेसनै गरेर देखाइदिन्छु म, ल कि नदेखाउनु, एउटा छुट्टै डेरिभेसन हो। जस्तो यहाँ हेर, अब यहाँ ध्यान दिएर हेर के भनेको छ क्वेसनमा, AX plus BY plus C1 is equal to 0 अनि AX plus BY plus C2 is equal to 0, दुईटा प्यारल लाइन हो अरे। तिनीहरू बिचको डिस्टेन्स कति हुन्छ भनेर सोधेको छ, कति हुन्छ भनेर सोधेको छ हो। अब यहाँ हेर सबैले ध्यान दिएर हेर, डेरिभेसन गरौँ। अब यो AX plus BY plus C1 भनेकोलाई मैले एउटा यस्तो लाइन ताने, यो लाइनको इक्वेसन के भयो, AX plus BY plus C1 is equal to 0। अब यहीसँग ट्याक्क लाएर मैले अर्को प्यारल लाइन तान्दैछु यतापट्टि, यो लाइनलाई कलर पनि अर्को चेन्ज गरिदिउँ, यसलाई बनाइदिउँ यस्तो कलर। ल यो लाइनको इक्वेसन हो AX plus BY plus C2 is equal to 0। अब हामीलाई निकाल्नु के भनेको छ भने यो दुईटा बिचको डिस्टेन्स निकाल्नु भनेको छ। डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु भनेको छ, मतलब कि यो डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, होइन त? अब यहाँ ध्यान दिएर हेर, ध्यान दिएर हेर, हेर है, यहाँ एउटा कुनै लाइन छ AX plus BY plus C is equal to 0 भन्ने यो लाइन छ। एउटा कुनै पोइन्ट छ x1 y1 भन्ने पोइन्ट छ। यो पोइन्टबाट यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ? थाहा छ, क्लास 9 मा पढेछौँ, कति हुन्छ? AX1 plus BY1 plus C1 divided by square root of A square plus B square हुन्छ। यसको यहाँ माथि मोडुलस हुन्छ। यो हो डिस्टेन्सको फर्मुला। यो क्लास 9 मा तिमीहरूले पढेको छौ अप्सनल म्याथमा, नपढ्नेले याद गर। अर्थात् यदि कुनै एउटा पोइन्ट दिएको छ र एउटा कुनै लाइनको इक्वेसन दिएको छ भने हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्ने रहेछौँ क्या। मैले भन्न खोजेको कुरा त्यो हो। यदि तिमीहरूलाई कुनै एउटा पोइन्ट दिएको छ र कुनै एउटा लाइनको इक्वेसन दिएको छ भने तिमीहरूले त्यसको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न मजाले सक्छौ नि यो फर्मुला हालेर। अब यहाँ हेर, यहाँ एउटा पोइन्ट छ कि छैन? x1 y1 भन्ने पोइन्ट छ। यो लाइनको इक्वेसन पनि छ। त यहाँदेखि यहाँसम्मको तिमीहरूले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्छौ कि सक्दैनौ? डाइरेक्टली फर्मुला हालेर के हुन्छ डिस्टेन्सको formula? AX plus BY plus C, sorry AX1 plus BY1 plus C2 को modulus divided by root under A square plus B square हुन्छ कि हुँदैन? हुन्छ। यो डिस्टेन्स हुन्छ नि, सबैले बुझेको छ नि? अहिले भनिहाल, नबुझेको छ भने अहिले भन है, अहिले भन, म डेरिभेसन गरिदिँदैछु। बुझेको छौ होइन? हेर, कुनै एउटा पोइन्ट र कुनै एउटा लाइन दिएको छ भने डिस्टेन्सको फर्मुला यो हो। यही फर्मुला मैले यो केसमा युज गरेँ। एउटा मैले यो पोइन्ट माने, यो पोइन्टको नाम x1 y1 माने र यो लाइनको इक्वेसन हामीलाई दिएकै छ AX plus BY plus C2, distance भनेको यो हुन्छ है, त्यो अघिको फर्मुला युज गरेर हो। अब ध्यान दिएर हेर, अब यो x1 y1 को भ्यालु हामीले निकाल्नु पर्यो नि त, किन भन त? यो पोइन्ट निकाल्नु पर्यो क्या हामीले। अब यो x1 y1 को भ्यालु कति हुन्छ यो निकाल्नु पर्यो हामीले। अब हामीले यो x1 y1 को भ्यालु कसरी निकाल्न सक्छौँ होला त? सोच। यो y1 को भ्यालु त 0 हुन्छ, तिमीलाई थाहा छ, x1, 0 हुन्छ हैन। y1 को भ्यालु त 0 हुन्छ, त्यो त थाहा छ नि तिमीहरूलाई, किनकि x एक्सिसको पोइन्ट हो, y को भ्यालु 0 हुन्छ। x1 को भ्यालु कति त त्यसो भए? त हाम्रो मेन लफडा के हो? x1 को भ्यालु निकाल्ने हो। मेन लफडा भनेको के हो त भन्दा x1 को भ्यालु निकाल्ने। यदि हामीले x1 को भ्यालु निकाल्यौँ डिस्टेन्स आयो, आयो कि आएन? y1 को भ्यालु त 0 हुने रहेछ, थाहा पाइहाल्यो। x1 को भ्यालु निकालियो भने डिस्टेन्स आयो। x1 भनेको के हो? x1 भनेको के हो त भन्दा यो डिस्टेन्स होइन x1 हो कि होइन? यही डिस्टेन्सलाई हामी x1 भन्छौँ। अब ध्यान दिएर सुन, एउटा छ ओरिजिन, अर्को छ यो लाइनले एक्स एक्सिसमा काटेको पोइन्ट। एउटा छ ओरिजिन, अर्को छ लाइनले एक्स एक्सिसमा काटेको पोइन्ट। यो दुईटा पोइन्ट बिचको डिस्टेन्सलाई हामी x1 भन्छौँ र यसलाई हामी अर्को के पनि भन्छौँ। अर्को यसको नाम के छ ल मलाई भन, कसैले भन्न सक्छौ? नाम के छ? यो ओरिजिनदेखि यो एक्स एक्सिसको पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ भन त ल? एक्स इन्टरसेप्ट भन्छौँ। के भन्छौँ? एक्स इन्टरसेप्ट भनेर भन्छौँ क्या बक्लोल। भन्नुको मतलब यो लाइनको हामीले एक्स इन्टरसेप्ट निकाल्नु भनेको x1 को भ्यालु निकाल्नु हो। के भने मैले पहेँलो कलरको लाइनको एक्स इन्टरसेप्ट निकाल्नु भनेको x1 को भ्यालु हो कि होइन त भन्दा हो। त्यसो भए यो लाइनको इक्वेसन लेख, AX plus BY plus C1 equal to 0। अब यो लाइनको हामी एक्स इन्टरसेप्ट निकालौँ। यो लाइनको हामी के निकालौँ? एक्स इन्टरसेप्ट निकालौँ। अब कसरी निकाल्ने एक्स इन्टरसेप्ट? हेर है, मैले कस्तो घुमाएर जोडेको छु कुराहरूलाई, तिमीले बुझ्यो कि बुझेनौ? मैले सुरुमा एउटा फर्मुला लेखेँ, एउटा पोइन्टदेखि एउटा लाइनसम्मको फर्मुला, डिस्टेन्सको फर्मुला यो हुँदो रहेछ भनेर भने। त्यसपछि एउटा मैले पोइन्ट लिएर डिस्टेन्स पनि निकालेँ, त्यो पोइन्टको भ्यालुलाई मैले x1 y1 माने, y1 को भ्यालु जहिले पनि 0 हुन्छ भन्ने कुरो थाहा पाइहाल्यौ। अब x1 को भ्यालु निकाल्नु पर्यो। x1 भनेको एक्स इन्टरसेप्ट हो, एक्स इन्टरसेप्ट भनेको यो लाइनको एक्स इन्टरसेप्ट हो। अब यो लाइनको एक्स इन्टरसेप्ट हामी निकाल्न गइरहेका छौँ। अब हेर यसको म एक्स इन्टरसेप्ट कसरी निकाल्छु। AX plus BY is equal to minus C1 हुन्छ, dividing by minus C1, AX by minus C1, BY by minus C1 is equal to minus C1 by minus C1। यो एलाई यतातिर तल ल्यायो भने के हुन्छ? माइनस C1 by ए हुन्छ। यो बीलाई तल ल्यायो भने के हुन्छ? माइनस C1 by B हुन्छ। यो भनेको 1 भयो, भयो कि भएन?
अर्थात् यो लाइन भन्नु र यो लाइन भन्नु एउटै हो कि होइन? एउटै हो नि, हो नि, हो कि होइन? हो। अब हेर त, यो लाइन कुन फर्मेटमा मिलेको छ? X by A plus Y by B equal to 1 भन्ने फर्मेटमा मिलेको छ, डबल इन्टरसेप्ट फर्म। यो भनेको एक्स इन्टरसेप्ट हो, यो भनेको why intercept हो। मतलब कि एक्स इन्टरसेप्ट भनेको कति हुन्छ? माइनस C1 by ए हुन्छ र why intercept भनेको कति हुन्छ? माइनस C1 by be हुन्छ। हामीलाई चाहिएको एक्स इन्टरसेप्ट हो। यही एक्स इन्टरसेप्टलाई हामी x1 को भ्यालु भन्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। हो, x1 को भ्यालु आयो माइनस C1 by ए। अर्थात् यो के रहेछ? यो के रहेछ? यो भनेको त minus C1 by A comma 0 रहेछ नि त, हो कि होइन? Minus C1 by A comma 0 रहेछ। त्यसो भए त अब डिस्टेन्सको फर्मुला युज गर नि तिमीहरू बक्लो। ल, के हुन्छ? ए x1 भनेको minus C1 by A, y1 भनेको 0 plus C2 by root under A square plus B square. यो र यो क्यान्सल भयो, कति आयो? C2 minus C1 को modulus divided by root under A square plus B square भयो। त्यही कति आउने रहेछ? अप्सन नम्बर सी आउने रहेछ। कति सजिलो छ। अब यो चाहिँ फर्मुला भयो क्या। अब यो चाहिँ के भयो? फर्मुला भयो डाइरेक्टली। स्क्रिनसट, ल स्क्रिनसट ल्याऊ, सबैले ल्याऊ है स्क्रिनसट। यो बी पनि मिल्ने रहेछ, एउटै एउटै रहेछ अप्सन है, बी र सी एउटै रहेछ। यो त प्रिन्टिङ अलिकति केड्याङडुङ भएको हो। सुनित यादव भन त।
सर त्यो अलि पछाडिको पनि स्क्रिनसट मार्नलाई गरिदिनु न तल।
ए ल, यो अघिको यो ओमेगावाला, ल ल यो ओमेगावाला गर स्क्रिनसट। तिमीहरूले धेरै नयाँ नयाँ कुरा सिकिराखेका छौ है। हेर, यस्तो कुराहरू म क्लासमा पढाउँदिनँ। यो म तिमीहरूलाई सेट सोलुसन किन गराउँछु थाहा छ? किनकि कतिपय कुराहरू हामी सेटमै पढ्छौँ क्या, सेटमै पढेको भरमा हामीले कतिपय कुरा गर्छौँ। जस्तो मैले तिमीहरूलाई यो क्वेसनहरू गराउँदा गराउँदै हेर त, यो ओमेगाको लफडा कम्प्लेक्स नम्बरको कुरा मैले यहीँ पढाएँ तिमीहरूलाई मिलाएर। अब म तिमीहरूलाई कम्प्लेक्स नम्बर छुट्टै पढाउँदिनँ। किन पढाउँदिनँ? किनकि कम्प्लेक्स नम्बरमा तिमीहरूले जान्नुपर्ने कुराहरू त मैले पढाइसकेँ, तिमीहरूको लेभलमा चाहिने।
सर यस्तो क्वेसनहरू आउँछ?
अब सिटिभिटीलाई त ज्याङ्गै पनि आउँदैन होइन, साइन्सलाई पनि प्राय कलेजहरूमा सोध्दैन, कुनै कुनै कलेजमा चाहिँ सोधिन सक्छ भनेर सेफ साइड भएर गराएको हो क्या मैले।
सर किस्टमा, सर किस्टमा।
सर
अब त्यो मलाई थाहा छैन बाबु, कलेज अनुसार किस्टमा नसोध्ला,
सर सर यस्तो क्वेसन if दियो भने त टाइम त खतरा लस हुन्छ।
टाइम त लस हुन्छ नि।
सेकेन्ड इयरमा त टाइमै म्यानेज गर्नुपर्छ।
त्यो किन टाइम लस हुन्छ भने कपीमा गर्ने कुरा तिमीहरूले दिमागमा गर्नुपर्छ क्या, अनि टाइम लस हुँदैन। मतलब कि दिमाग अलिक फास्ट चलाउनुपर्छ तिमीहरूले।
अनि प्र्याक्टिस गरेर जानुपर्छ के भाइ?
हो, त्यो भनेको प्र्याक्टिस गरेको गरे गर भने छिटो हुन्छ, नत्र त ढिलो भइहाल्छ नि। ल अर्को क्वेसन हेरौँ ल। अब यो 88 नम्बरको हेर ल, यो 88 नम्बरको क्वेसन सायद मैले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। के छ? एउटा सर्कल छ हो, एउटा सर्कलको इक्वेसन तिमीहरूलाई दिएको छ, x square plus y square plus 4x minus 6y minus 13 equal to 0। यो सर्कलको इक्वेसन दिएको छ। अनि के भनेको छ? The equation of the tangent to the circle 8.34। मतलब एउटा पोइन्ट रहेछ 34 भन्ने पोइन्ट रहेछ। यो 34 भन्ने पोइन्टमा चाहिँ एउटा टेन्जेन्ट रहेछ, यसरी चस्स छोरा गएको एउटा लाइन सर्कलको एउटा पोइन्टलाई चट्ट छोएर गएको एउटा लाइनलाई भन्छौँ हामी ट्यान्जेन्ट। यो 3 भन्ने पोइन्ट, यसलाई पोइन्ट अफ कन्ट्याक्ट भन्छन्। यो ट्यान्जेन्टको इक्वेसन कति हुन्छ भनेर सोधेको छ क्वेसनमा। यही त सोधे हो, सर्कलको यो सर्कलको इक्वेसन दिया हो, होइन त? यति छ कुरो। अब कसरी निकाल्ने भन्ने कुरा छ। निकाल्ने कसरी, निकाल्न के चाहिँ कुन चाहिँ ठुलो कुरो छ र? यो सर्कलको सेन्टर तिमीहरूले निकाल्न सक्छौ कि सक्दैनौ? ल यसलाई मैले ए भन्ने पोइन्ट माने, यो सेन्टर भयो ओ, यसलाई मैले बिसी भन्ने टेन्जेन्ट माने। त्यसको सेन्टर निकाल्न सक्छौ। X square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर त। 2g को भ्यालु 4 आउँछ, 2f को भ्यालु -6 आउँछ र c को भ्यालु -13 आउँछ। यहाँबाट g को भ्यालु आयो 2, f को भ्यालु आयो -3, c को भ्यालु त -13 नै भयो। त सेन्टर भनेको के हुन्छ? सेन्टर भनेको -g comma -f हुन्छ, यानि कि 2 comma -2 comma 3 आयो।
सर जीको भ्यालु 3 हुन्छ नि सर?
जीको भ्यालु कसरी 3 हुन्छ?
त्यहाँ त्यो माइनस माइनस एफ हुन्छ नि त, माइनस माइनस प्लस भइहाल्छ नि।
2g is equal to 4 भयो, त जीको भ्यालु 2 भएन? ल अब हेर,
कन्फ्युज छ।
सेन्टर आयो -2 कमा 3 सेन्टर आयो। अब सेन्टर छ, ए छ, यो OA भनेको रेडियस हो। यो OA को स्लोप तिमीहरूले निकाल्न सक्छौ कि सक्दैनौ? हेर, slope of OA into slope of BC is equal to -1 हुन्छ, हुन्छ नि? OA को स्लोप र BC को स्लोप मल्टिप्लाई गर्यो भने -1। किन? किनकि radius is always perpendicular to tangent at point of contact भन्ने क्लास 10 को कम्पलसरी म्याथको सर्कलको थियोरममा पढेको हो। Radius is always perpendicular to tangent. दुईटा कुनै लाइनहरू चाहिँ पर्पेन्डिकुलर छ भने के हुन्छ? प्रोडक्ट अफ the slope भनेको -1 हुन्छ, m1 into m2 is equal to -1। त OA को स्लोप त तिमीहरूले निकाल्न सकिहाल्छौ, y2 minus y1 by x2 minus x1 गरेर। BC को स्लोपलाई m मान, त m को भ्यालु आउँछ कि आउँदैन? BC को स्लोप आयो, BC को स्लोप आयो, पोइन्ट छ एउटा, पोइन्ट स्लोप फर्मुला हाल, y minus y1 is equal to mx minus x1, tangent आयो, इक्वेसन आयो कि आएन? काम तमाम। अँ भन सुनित। ल तिमीहरूले यसरी गर्न सक्छौ, सिम्पल छ नि होइन कुरो, गाह्रो छैन, अलिक लम्बा चौडा छ प्रोसेस। अरू अरू इङ्ग्लिसको साइन्सको क्वेसनहरूको टाइमलाई म्याथमा युज गर्ने हो हामीले। ल अर्को क्वेसनमा जाउँ। ल अब 89 नम्बरको क्वेसन हेर, यो पनि अलिकति इन्ट्रेस्टिङ छ बक्लो। यहाँ सब क्वेसन खतरनाक खतरनाक हालेछ के यो सेटमा। सजिलो सजिलो हो, सजिलो फेरि बहुत सजिलो छ। अब यो क्वेसनको एन्सर तिमीहरूले कति निकाल्यौ? 89 नम्बरको 39 निकाल्यौ। ल अब हेर, यहाँ इक्वेसन बनाउने हो क्या, इक्वेसन बनाउन जान्नु पर्यो। A woman is 6 years younger to her husband. ल हेर, मैले वुमेनको एजलाई डब्लु मान्छु, हस्बेन्डको एजलाई एच मानिदिन्छु, र डटर पनि छ, डटरको एजलाई डी मानिदिन्छु। सकिएको, कति सजिलो होइन, डी मानिदिन्छु। ल यहाँ एक्स वाइ जेड जानै परेन। एउटा वुमेन चाहिँ, एउटा महिला चाहिँ आफ्नो बुढाभन्दा 6 वर्ष कान्छी। भन्नुको मतलब वुमेन भनेको के हुन्छ? हस्बेन्डको एजमा 6 वर्ष घटाउनु पर्यो, पऱ्यो कि परेन? एउटा इक्वेसन बन्यो, बन्यो कि बनेन? बन्यो। He is 5 times as old as his daughter. त्यो केटो चाहिँ आफ्नो डटरभन्दा 5 गुणा धेरै छ। त हस्बेन्डको उमेर भनेको 5 टाइम्स डी भयो कि भएन? डटरको 5 गुणा। इक्वेसन नम्बर 2 सिम्पल हो। बुझिराखेको छौ इक्वेसन लेखेको कि छैन? कोहीले नबुझेको छ भने भन है, इक्वेसन नबुझ्नेले।
एउटा वुमेन चाहिँ आफ्नो हस्बेन्डभन्दा 6 वर्ष कान्छी, त women is equal to husband minus 6। He is, त्यो केटो चाहिँ आफ्नो छोरीभन्दा 5 गुणा जेठो, त age is equal to 5 times daughter. अब के भनेको छ, if daughter was 7 years old 2 years back, 2 वर्ष अगाडि डटर कति वर्ष थिए अरे? 7 वर्षको थिए अरे 2 वर्ष अगाडि। अहिले डटर डी वर्षकी छ, त 2 वर्ष अगाडि 7 वर्ष, त डी माइनस 2 वर्ष घटाइदिने हो भने 7 हुन्छ, हुन्छ कि हुँदैन? त डीको भ्यालु कति आयो? 9 आयो। डीको भ्यालु 9 आयो भने एचको भ्यालु कति आयो? 45 आयो। एचको भ्यालु 45 आयो भने वुमेनको भ्यालु कति आयो? 45 माइनस 6 39 आयो। अप्सन नम्बर ए। सकिएको। के सल्भ गर्नुपर्छ इक्वेसन? इक्वेसन लेख्ने बित्तिकै सल्भ हुन्छ होइन भन त? बुझ्यो नि सबैले? ल, यो 90 नम्बरको क्वेसनलाई छोडिदियो तिमीहरूले। यो 90 नम्बरको क्वेसन तिमीहरू आफै खोजेर पढ। यो एन्टिडेरिभेटिभ इन्टिग्रेसनको क्वेसन हो, यो तिमीहरूलाई काहीँ पनि सोध्नेवाला छैन, सोध्दै सोध्दैन। यो तिमीहरूलाई सेल्फ स्टडी गर्न राखिदिया हो। 91 गएर 91 को झन् इन्ट्रेस्टिङ छ। 91को क्वेसन यो ट्रिग्नोमेट्रीमा हेर यस्तो क्वेसन आउँछ। त्यो प्रुफ सुरुफ गर्ने क्वेसन आउँदैन ट्रिग्नोमेट्रीमा, यस्तै क्वेसन आउँछ। हेर यहाँ कस्तो राम्रो क्वेसन छ। अब यहाँ के छ हेर, cos 0 degree into cos 1 degree into cos 2 degree into cos 3 degree into हुँदै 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 cos 179 डिग्रीसम्म सबै मल्टिप्लाई गर्नु पर्यो, सबै मल्टिप्लाई गर्नु पर्यो अरे। अब यहाँ फेरि बक्लोलहरू अब cos 0 डिग्रीको भ्यालु निकाल्छ 1, cos 1 को निकाल्लान्, cos 2 को निकाल्ला, गर्ने होइन त्यसरी। हेर यहाँ बिचमा cos 90 आउँछ कि आउँदैन? आउँछ। cos 90 भनेको गयो 0, 0सँग जेसुकै मल्टिप्लाई गरेर आउने भनेको 0 हो। अप्सन नम्बर ए फिनिस्ड। काम त म्याम सिक्वेन्स एन्ड सिरिजको मेथड हो। के को सिक्वेन्स एन्ड सिरिज लगाउनु पर्यो? बिचमा cos 90 आउँछ, cos 90 भनेको 0, 0सँग जे मल्टिप्लाई गरेर 0 हो, 1 स्टेप। कति मजा होइन भन त? अब कहाँ यहाँ cos cos A cos B, तिमीहरू चाहिँ कास्ट रुल के के लगाइरहेका होला। यसरी सोच्नु पऱ्यो क्या, अलिकति दिमागको युज गर्नु पऱ्यो नि त। टेन भएको भए त त्यसरी हुँदैन थियो होला, टेन 90 भएको भए त इन्फिनिटी हो नि त फेरि होइन, इन्फिनिटी हुन्थ्यो, इन्फिनिटीसँग जे मल्टिप्लाई गरेर इन्फिनिटी हुन्छ। अब पूजाजी भन्नु त, पूजा माइक अन छ। ल नेक्स्ट 92 नम्बर हेर ल, 92। अब हेर के भनेको छ, कुनै दुईटा लाइन दिएको छ, यो कुन बेला प्यारल हुन्छ भनेर सोधेको छ। कुन बेला प्यारल हुन्छ अरे? पढाइसके हो मैले तिमीहरूलाई, यो कुन बेला प्यारल हुन्छ ल भन त। अप्सन नम्बर एबिसिडीमा कुन हुन्छ? When slope equal, त्यो त थाहा भएकै कुरा हो। हेर यहाँ ध्यान दिएर हेर, 2x plus 5y minus 1 is equal to 0, 2x plus 5y minus 6 is equal to 0, equation 1, equation 2, 2x plus 5y minus 3 is equal to 0, 2x plus 5y होइन 4x minus 2 गरिदिउँ ल, 4x plus 10y minus 4 is equal to 0। ध्यान दिएर हेर यहाँ सबले, यो कन्डिसन नम्बर 1 हो, यो कन्डिसन नम्बर 2 हो।
म्याट्रिक्स भन्ने च्याप्टरमा मैले पढाएको छु है यो तिमीहरूलाई। हेर यहाँ, यो कन्डिसन नम्बर 1 मा दुईटा लाइनहरू छ, यो दुईटा लाइन प्यारल हो कि होइन भन त मलाई? दुईटा लाइन प्यारल हो कि होइन? हो। कन्डिसन नम्बर 2 मा भन मलाई, कन्डिसन नम्बर 2 मा जुन दुईटा लाइन छ त्यो दुईटा लाइन प्यारल हो कि होइन? हो, त्यो पनि प्यारलै हो, दुईटै प्यारल हो, यो पनि प्यारल हो, यो पनि प्यारल हो। तर फरक के छ? यो दुईटा लाइनमा फरक के छ भन त ल, फरक के छ? कन्स्ट्यान्ट फरक छ। गुड, के फरक छ? कन्स्ट्यान्ट फरक छ क्या यहाँ। त यो प्यारल लाइन भनेको चाहिँ यस्तो हुन्छ, यो त खासमा एउटै लाइन हो। यसलाई हेर न, यहाँ 2 कमन लियो भने 2x plus 5y minus 2 is equal to 0 आउँछ, मतलब 2x plus 5y minus 2 is equal to नै 0 आउँछ। एउटै लाइन हो क्या खासमा। त यो लाइन भनेको चाहिँ यस्तो हो, यो चाहिँ कोइन्सिडेन्ट लाइन हो, एउटा माथि अर्को गएको छ। हुन त यो दुइटै प्यारल भन्न मिल्छ हामीले, तर यसलाई हामी स्पेसिफिकल्ली कोइन्सिडेन्ट लाइन भन्छौँ, यसलाई हामी स्पेसिफिकल्ली प्यारल लाइन भन्छौँ। त यहाँ हेऱ्यो भने हेर त तिमीहरूले a1 by a2 b1 by b2 बराबरी छ, तर c1 by c2 बराबरी छैन, हो नि? 2 by 2 5 by 5 -1 by -6। तर यहाँ हेर्ने हो भने तिमीले यो दुईटामा हेर, a1 by a2 b1 by b2 c1 by c2 बराबरी छ तिनटै। मतलब कि यो कन्डिसन भनेको प्यारल लाइनको हो र यो कन्डिसन भनेको कोइन्सिडेन्ट लाइनको हो। त्यही भएर अप्सन नम्बर सी हुन्छ यहाँ। अप्सन नम्बर ए भनेको कोइन्सिडेन्ट लाइनको लागि हो, यो इन्टरसेक्टिङ लाइनको लागि हो। म्याट्रिक्स भन्ने च्याप्टरमा पढाएको छु मैले डिटेलली, कुरो बुझ्यो? एक्जाम्पलबाटै बुझाइदिएको। ल नेक्स्टमा जाउँ है त। 93 को क्वेसन अलिकति थोरै मिस्टेक छ, यहाँ -5 हुन्छ। ल अब हेर्ने, यो क्वेसनमा ए भन्ने म्याट्रिक्स दिएको छ, ए ट्रान्सपोज केसँग बराबरी हुन्छ भनेर दिइराखेको छ। त हेर यहाँ ए ट्रान्सपोज निकाल, यो भनेको ट्रान्सपोज हो है। ए ट्रान्सपोज भनेको के हुन्छ? यो रोलाई कलम, यहाँ हेर यो रो जुन छ यसलाई मैले यसरी 0 1 -2 ट्रान्सपोज गरेँ। यो रोलाई हेर -1 0 -5, यो रोलाई हेर 2 5 0 ट्रान्सपोज गरेँ। अब हेर त यो एसँग बराबरी छ, एसँग बराबरी छ यो छैन, अप्सन नम्बर ए हुँदैन। के यो 2a सँग बराबरी छ? छैन, अप्सन नम्बर सी पनि हुँदैन। अप्सन नम्बर बीमा हेर, के यो माइनस एसँग बराबरी छ? माइनस ए ट्रान्सपोजसँग बराबरी छ, त यसलाई माइनसले मल्टिप्लाई गरिदियो, कति आउँछ हेरौँ। 0 1 -2 -1 0 -5 2 5 0 आउँछ। हेर त यो त एसँग बराबरी छ नि हैन। माइनस ए ट्रान्सपोज भन्नु र ए भन्नु त सेम छ नि। हेर त यो एलाई हेर, यो माइनस ए ट्रान्सपोज हेर, सेम छ, अप्सन नम्बर बी भयो। त्यही भएर यसैलाई नै हामी के भन्छौँ? स्क्यु सिमेट्रिक म्याट्रिक्स भन्छौँ नि हैन, हो नि। यसलाई नै हामी स्क्यु सिमेट्रिक म्याट्रिक्स भन्छौँ नि। डायगोनल एलिमेन्ट हेर सबै जिरो छ, बुझ्या हो? म्याट्रिक्समा पढेका छौँ हैन हामीले। ल किस्मत दाहालजी भन्नुहोस् त, अब 94 को क्वेसन हेर, यो पनि एक प्रकारको इन्ट्रेस्टिङ क्वेसन छ हेर। यो पालिको सेट अलिक खतरै भएछ क्या है, हरेक क्वेसनहरू गिटी खराब गर्ने क्वेसन छ तिमीहरूको, तर गाह्रो चाहिँ फेरि छैन क्या, सजिलै हो। ल अब यहाँ हेर के भनेको छ, when z is divided by 8 remainder is 5। त हेर यो जेडलाई मैले 8ले डिभाइड गरेँ भने के आउँछ अरे? रिमाइन्डर 5 आउँछ अरे। रिमाइन्डर जहिले पनि 5 आउँछ अरे हो। अब यो 4 जेडलाई 8ले डिभाइड गर्यो भने कति रिमाइन्डर आउँछ भन्छ क्वेसनले। 4 जेडलाई 8ले डिभाइड गर्यो भने रिमाइन्डर कति आउँछ भनेर सोधिराखेको छ हो। अब ध्यान दिएर हेर, कति सजिलो छ भने नि यो क्वेसन कति सजिलो छ, कति सजिलो छ, तिमीहरू देखेर पागल हुन्छौ। यहाँ हेर, यो जेडको भ्यालु निकाल त यहाँबाट कति आउँछ। जेड भनेको त्यस्तो नम्बर हो जसलाई 8ले डिभाइड गर्यो भने 5 आउँछ, भनेपछि जेड भनेको के हुन्छ? तिमीहरू आफै सोच के हुन्छ, के हुन्छ? जेडको भ्यालु 8 + 5 भनेको कति हो? 13 हुन्छ।
13।
हुन्छ कि हुँदैन? जेडको भ्यालु 13 हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
8ले डिभाइड गर्यो भने रिमाइन्डर 5 आउँछ। अब 13मा 8 जोड, 13मा 8 जोड्यो भने कति हुन्छ? 13मा 8 जोड्यो भने 21। जेडको भ्यालु 21 पनि हुनसक्छ। 21मा पनि 8 जोड 29 हुनसक्छ। 29मा पनि 8 जोड 37 हुनसक्छ। 37मा पनि 8 जोड 45 हुनसक्छ। 45मा पनि 8 जोड 53 हुनसक्छ। मतलब यी हुन सक्छन् जेडको भ्यालुहरू। हुन सक्छ सक्दैन? सक्छन्। अब 4 जेडलाई 8ले डिभाइड गर ल, 4 जेडको भ्यालु निकालौँ। सुरुमा के गरौँ? सुरुमा 4 जेडको भ्यालु निकालौँ। 4 जेडको भ्यालु कति आउँछ? 13 4 जा 52, 21 4 जा 1 जा 4, 4 2 जा 8, 29 4 जा 9 4 जा 36 को 6 क्यारी ओभर 3, 4 2 जा 8, 9 10 11। यसरी निकाल्दैछौँ 4 जेडको भ्यालु। अब यसलाई 8ले डिभाइड गर त कति आउँछ रिमाइन्डर? 8 8 जा 8 6 जा 48। 8ले डिभाइड गर्यो भने कति आउँछ यसलाई? रिमाइन्डर 4 आउँछ। आउँछ कि आउँदैन? यसलाई पनि 8ले डिभाइड गरेर रिमाइन्डर कति आउँछ? यसलाई पनि 8ले डिभाइड गरेर रिमाइन्डर कति आउँछ? मतलब कि 4 जेडलाई 8ले डिभाइड गर्यो भने रिमाइन्डर 4 आउँछ है। सिम्पल। कति सजिलो छ, सबैले बुझेको हो नि यो गर्ने तरिका कसरी गर्ने रहेछ। यो यस्तै खाल यसरी नै गर्नुपर्छ यो क्वेसन, ट्रिक लगाएर। यस्तो क्वेसनहरू विगतका दिनहरूमा सोधेको छ तिमीहरूलाई, नसोधेको होइन। अलिक ट्रिकी क्वेसन हो यो।
सर एकचोटि अझै भनिदिनु त।
तिमीले कहाँ बुझेनौ मलाई त्यो सोध न तिमी।
सर त्यो 13 कसरी सम गरेर लगाइदिनु भयो 8 + 5?
8 + 5 गरेर ल्याइदिएँ। 13लाई तिमीले 8ले डिभाइड गरेर त रिमाइन्डर कति आउँछ? 5 आउँछ नि।
हजुर सर।
हो, त्यसरी निकालेको हो क्या। त्यो त हामीले यतिकै दिमागले सोच्न सक्छौँ नि होइन, कुन नम्बरलाई चाहिँ 8ले डिभाइड गर्यो भने रिमाइन्डर 5 आउँछ? तिमी आफै सोच न। 8लाई डिभाइड गर्यो भने, यदि 8लाई 8ले डिभाइड गर्यो भने रिमाइन्डर 0 आउँछ। त रिमाइन्डर 5 आउनको लागि के हुनु पर्यो? यहाँ +5 गरिदिनु पर्यो। मतलब कि 13लाई 8 र 5 + 5 भनेको 13 भयो। सिम्पल। अब मैले 13मा 8 8 8 जोड्दै गएँ, सबैलाई 8 8 जोड्दै गएँ, रिमाइन्डर सबैको लागि 5 5 नै आउँछ। +8 +8 सबैमा +8 गर्दै गएँ। यसरी नम्बरहरू निकालेँ। यो सबै निकाल्नुपर्छ भन्ने छैन, दुईवटा निकालेर चेक गर काम तमाम, त्यहीँबाट थाहा हुन्छ। यो 13 र 21बाटै थाहा भइहाल्छ, अरू निकाल्नै पर्दैन। अरू त मैले तिमीहरूलाई कन्फर्मेसनको लागि मात्रै निकाल्दिएको। ल अब 95मा हेर, यो 95को क्वेसन प्रिन्टिङ मिस्टेक छ। यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ। मतलब कि A vector plus B vector dot A vector minus B vector भनेको चाहिँ 0।
यो हुन्छ। त्यहाँ के भयो हेर, A plus B into minus B भनेको के हो? ए भेक्टरको स्क्वायर माइनस बी भेक्टरको स्क्वायर is equal to 0 भयो। ए भेक्टरको स्क्वायर भनेको के हो? यसलाई सिम्पली ए स्क्वायर लेख्न सकिन्छ, यसलाई सिम्पली बी स्क्वायर लेख्न सकिन्छ। मतलब कि A square is equal to B square भयो कि भएन? मतलब कि ए is equal to be भयो कि भएन? त ए भनेको के हो? ए को म्याग्निच्युडलाई ए भनिन्छ, बी को म्याग्निच्युडलाई बी भनिन्छ, अप्सन नम्बर डी भनिन्छ, होइन त? कामदामा कति ल अर्को 96 को मैले गर्नुपर्छ मलाई जस्तो लाग्दैन। एउटा सेमी सर्कलको पेरिमिटर भनेको कति हुन्छ? पेरिमिटर भनेको के हो? यो डायमिटर भइहाल्यो, अनि यति भाग कति हुन्छ? 2 pi r by 2 plus diameter, यो भनेको सेमी सर्कलको पेरिमिटर हुन्छ, होइन त? माइक अफ गर है बक्लौलो, माइक अफ गर। सेमी सर्कलको पेरिमिटर कति हुन्छ हेर है, तिमीहरूले यहाँ रङ गर्छौ बक्लौलो, मलाई थाहा छ तिमीहरूको, तिमीहरू लास्ट रङ गर्छौ। हेर यहाँ यो सेमी सर्कल हो। अब स्टुडेन्टहरू के भन्छन् भने सर सर्कलको पेरिमिटर 2 पाई आर हो, त्यही भएर सेमी सर्कलको पेरिमिटर भनेको 2 पाई आर बाई 2 हुन्छ अथवा पाई आर हुन्छ भनेर भन्छन् क्या स्टुडेन्टहरू। होइन, गल्ती। हेर यहाँ सर्कलको पेरिमिटर भनेको के हो? यो सर्कलको सबै भाग जोड्नु पर्यो, सबै लेन्थ जोड्नु पर्यो होइन त? यहाँदेखि यहाँसम्मको लेन्थ यो भनेको 2 पाई आर हुन्छ होइन? भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हुन्छ? पाई आर हुन्छ कि हुँदैन? अनि यो डायमिटर हो कि होइन? यो पनि जोड्नु पर्यो कि परेन? मतलब कि सेमी सर्कलको पेरिमिटर भनेको पाई आर प्लस डी हुन्छ क्या, बुझ्यौ? पाई आर प्लस डी हुन्छ। अब डायमिटर हामीलाई दिएको छ 14, त 22/7 इन्टु 7 प्लस 14 गर्नु पर्यो। यो र यो क्यान्सल भयो, 22 प्लस 14 गरेर 36 भयो। अप्सन नम्बर कति भयो? डी हो, डी भयो क्या option number. Sir semi circle र हेमिस्फियर एउटै हो? होइन, सेमी सर्कल भनेको 2D figure हो, हेमिस्फियर भनेको 3D figure हो। हेमिस्फियरको पेरिमिटर हुँदैन, एरिया हुन्छ। 3D फिगरको एरिया र भोल्युम हुन्छ, 2D फिगरको एरिया र के अरे पेरिमिटर र एरिया हुन्छ। ल यत्रो 2D 3D figure पढाएको मैले, तिमीहरू सबै लेक्चरहरू राम्ररी हेर क्या, राम्ररी सुन तिमीहरू लेक्चरहरू त्यहाँ सबैले, टाइम धेरै छ। अब 97 को क्वेसनमा हेर, यो पनि कति राम्रो क्वेसन छ। 3 coins are tossed simultaneously, तिनवटा कोइनहरू टुई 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 टस गरियो। Find the probability of getting at least 2 head भनेको छ। दुईटा हेड आउने प्रोबाबिलिटी कति हो? अब यहाँ हेर, तिमीहरूलाई आफै बुझाइदिन्छु। सुरुमा स्याम्पल स्पेस बनाऊ। स्याम्पल स्पेस भनेको के हो? के रिजल्ट आउन सक्छ हेर ल। एउटा कोइन टस गर्यो भने हेड र टेल आउँछ। यदि एउटा कोइन मात्रै टेस्ट गर्यो भने, टस उफार्यो भने। यदि दुईटा कोइन उफार्यो भने के आउँछ? हेड, दुईटै हेड आउन सक्छ अथवा दुईटै टेल आउन सक्छ। एउटा हेड एउटा टेल अथवा एउटा टेल एउटा हेड आउन सक्छ हो। अब तिनवटा टर्न कोइन टस गर्दा के हुन्छ? यहाँ हेर, सुरुको हेड आयो, त्यसपछि के आउँछ? यो आउँछ, हेड हेड आउँछ, सुरुको हेड आयो, टेल टेल आउँछ, सुरुको हेड आयो, हेड टेल आउँछ, सुरुको हेड आयो, त्यसपछि के आउँछ? टेल हेड आउँछ। अब उल्टो बनाइदेऊ, tail tail tail, tail head head, tail tail head, tail head tail. यही हो स्याम्पल स्पेस, यही हो स्याम्पल स्पेस। मतलब कि 8वटा कन्डिसन हुन सक्ने रहेछ हामीसँग, यो 8वटा रिजल्ट आउन सक्ने रहेछ, हो कि होइन? यही 8वटा मध्ये कुनै एउटा रिजल्ट आउँछ कि आउँदैन? तिनवटा कोइन टस गर्दा आउँछ। त्यसो भए अब हामीलाई के भनेको छ? कम्तीमा दुईटा हेड। अब कम्तीमा दुईटा हेड कहाँ छ हेर, यहाँ छ दुईटा हेड, यहाँ छ दुईटा हेड, यहाँ छ दुईटा हेड, यहाँ पनि दुईटा हेड छ। कम्तीमा दुईटा भनेको छ, एक्ज्याक्टली टु हेड भनेको छैन। हामीलाई कम्तीमा दुईटा, कम्तीमा दुईटा भनेपछि तिनवटा हुँदाखेरि पनि भयो। सो कम्तीमा दुईटा हेड कतिवटामा छ? चारवटामा छ। टोटल कतिवटा छ यहाँ? आठवटा छ। कति आयो? 1/2 आयो। Option number B. Simple भन्ती, भन्ती कि नै भन्ती? सिम्पल भन्ती बुझ्यो सबैले कि बुझेनौ तिमीहरूले? सबैले बुझ्या हो नि? कति सजिलो छ यो कुरो, बहुत सजिलो छ। अब यो 98 नम्बरको क्वेसन हेर, यो प्रिन्टिङ मिस्टेक छ। 98 नम्बरको क्वेसन, यहाँ कस स्क्वायर यक्स होइन, यहाँ कसको पावर 8x चाहिँ हुन्छ। के हुन्छ? 8x चाहिँ हुन्छ। त्यहाँ कस स्क्वायर यक्स भयो भने भ्यालु निकाल्न सक्दैनौँ हामीले। अब निकाल्न सक्छौ तिमीहरूले, यहाँ हेर ल, sine x plus sine square x भनेको 1 हो होइन? त साइन यक्स भनेको के भयो? 1 माइनस साइन स्क्वायर यक्स भयो। त साइन यक्स भनेको कस स्क्वायर यक्स भयो कि भएन? स्क्वायरिङ गर्दै साइन स्क्वायर एक्स भनेको कस 4x भयो कि भएन? साइन स्क्वायर एक्स भनेको कस 4x भयो, भयो। अब ध्यान दिएर हेर, यसलाई क्वेसन 1 भनौँ। हामीलाई के थाहा छ? Sine square x plus cos square x भनेको 1 हो। गरेको बुझिराखेको छौ सबैले? यहाँ हेर, गरेको बुझेको छैन भने भन मलाई। गरेको बुझिराखेको छौ? यहाँ कहीँ कसैलाई केही सोध्नु छ भने मलाई भन है, छिटो अहिले भनिहाल, नबुझ्ने छौ भने। बुझेको छौ है? ल ठिक छ, गुड। अब हेर, हामीलाई थाहा छ sine square x plus cos square x equal to 1। त यो साइन स्क्वायर एक्सको ठाउँमा मैले यो लेख्न मिल्छ, कसको पावर 4x अनि plus cos square x equal to 1 लेख्न मिल्छ? मिल्छ। स्क्वायरिङ गरिदिउँ, cos 4x plus cos square x equal to 1 square के आयो? cos 4x को square plus 2ab plus b square is equal to 1। मतलब कि cos को पावर 8x, cos को पावर 6x, cos को पावर 4x is equal to 1 आयो। भयो? भयो कि भएन? कति सजिलो भयो हैन? ल 99 को अहिले छोडिदेऊ ल, 99 को अहिले म लास्टमा भनिदिउँ ल। 100 को हेर ल, 100 को त गर्नुपर्छ जस्तो मलाई लाग्दैन यार, यो मल्टिप्लाई हो।
सर, यो पिडिएफ पठाइदिनु होला।
यहाँ के पठाइदिनु बाबु, यो पुरै बकवास छ यहाँ।
सर, तै पनि पठाइदिनु, स्क्रिनसट धेरै छुटिसकेको छ।
अहिले म गरिदिन्छु, म देखाइदिन्छु पख। यो क्वेसन तिमीहरूले गर्न सक्छौ होला होइन? र त सक्छौ? मैले लेखेको बुझ्यौ सबैले? 100 को यो दुईवटा इक्वेसन बन्छ, दुईवटा इक्वेसनलाई सल्भ गऱ्यो भने एक्स र वाइको भ्यालु आइहाल्छ, 3, 3 आउँछ। सल्भ पनि गर्नु पर्दैन, भ्यालु हालिदेऊ, एक्सको भ्यालु हालिदेऊ, अप्सनमा हालिदेऊ, अप्सनबाट चेक गर्दै गयो भने पनि मिल्छ। ल अब यो 99 नम्बरको क्वेसन हेर ल, यो बडा इन्ट्रेस्टिङ क्वेसन छ 99 नम्बरको।
हेर ए त माइक अफ गर। यो 99 नम्बरको क्वेसन हेर त, यहाँ कस्तो गजबको क्वेसन छ। 3 छ, 3/2 छ अनि 1 छ। अब के हुन्छ भनेको छ क्या, हैन? अब के छ यो रिलेसन, के छ यो, के छ यो? अर्थमेटिक प्रोग्रेसनमा छ त? हेर तिमीहरू आफै। यहाँ 3बाट 3/2 कसरी आउँछ? यहाँ -3/2 गऱ्यो भने 3/2 आउँछ। यहाँबाट -1/2 गऱ्यो भने 1 आउँछ। अब अर्थमेटिक प्रोग्रेसनमा छैन यो, जियोमेट्रिकमा त छँदै छैन। अब कसरी गर्ने? सबले यो को कोले सिसी भनिराखेको छ यहाँ? टिकारामजीले, टिकारामजी माइक अन गर्नु त ल। टिकारामजी
हजुर सर।
कसरी सी भयो?
त्यो 1 2 3 ले सर डिभाइड भएको छ अनि त्यसले 4 हुन्छ।
ओ वाह, खतरा ट्रिक लगाउनु भयो। Good good.
Thank you sir.
हेर यहाँ यो 3/1, यो 3/2, यो 3/3, यहाँ 3/4 हुन्छ। हेर यहाँ, त्यही भएर यहाँ 3/4 हुन्छ, बुझ्यौ? तर ध्यान दिएर हेर, हेर है, यो क्वेसन तिमीहरूलाई क्लास 11 मा सोध्छ। यो क्वेसन यसरी थोरै गर्न पाउँछ तिमीहरूले, यसरी गर्न पाउँदैन।
सर तपाईँले कसरी बनाइरहेको थियो?
अब हेर म कसरी बनाउँछु, ध्यान दिएर हेर। यो 3लाई म उल्टो बनाइदिन्छु, के हुन्छ? यो 3/2लाई कि उल्टो बनाइदिन्छु, के हुन्छ? यो 1लाई म उल्टो बनाइदिन्छु, के हुन्छ? ध्यान दिएर हेर, यो अर्थमेटिक प्रोग्रेसनमा छ कि छैन हेर त, छ कि छैन हेर।
छ।
T2 minus T1 गर, 2/3 minus 1/3, 1/3 आउँछ। T3 minus T2 गर, 1 माइनस 2/3 कति आउँछ?
1/3।
मतलब यो अर्थमेटिक प्रोग्रेसनमा छ। अर्थमेटिक प्रोग्रेसनमा छ भने फोर्थ टर्म के हुन्छ? 1/3 छ, 2/3 छ, 1 छ, फोर्थ टर्म के हुन्छ? यो 1मा के गर्नु पर्यो? 1/3 जोड्नु पर्यो, हो कि होइन? 1मा 1/3 जोड्यो भने कति आउँछ? कति आउँछ? 4/3 आउँछ।
हो।
यो एपीमा भयो, यो के भयो? एपीमा भयो। हेर यहाँ यो क्वेसन दिएको छ हार्मोनिक प्रोग्रेसनमा। यो जुन क्वेसन दिएको छ हामीलाई, यो क्वेसन हार्मोनिक प्रोग्रेसनमा दिएको छ। मैले कसरी थाहा पाएँ हार्मोनिक प्रोग्रेसनमा दिएको छ भनेर? मैले पहिले पढाएको हो। यदि हार्मोनिक प्रोग्रेसनलाई उल्टाइदियो भने अर्थमेटिक प्रोग्रेसन हुन्छ जहिले पनि। सो यो क्वेसन हार्मोनिक प्रोग्रेसनमा दिएको छ भनेर मैले कसरी थाहा पाएँ? मैले उल्टाएँ, मैले उल्टाएर चेक गरेँ। उल्टाएर चेक गर्दाखेरि त अर्थमेटिक प्रोग्रेसनमा रहेछ भन्ने कुरा थाहा पाएँ। त थाहा पाइसकेपछि ओहो क्वेसन त मलाई हार्मोनिक प्रोग्रेसनमा दिएको रहेछ भन्ने कुरो मैले बुझेँ। अब यो हार्मोनिक प्रोग्रेसनको लागि छैन क्या छुट्टै केही फर्मुला, त्यही हार्मोनिक मिनको मात्रै छ, अरू केही पनि छैन। अब अर्थमेटिक प्रोग्रेसन भन्ने थाहा पाएँ त यहाँ 1 छ भने मैले अब अर्को कुन टर्म हुन्छ भनेर निकालेँ, 4/3 निकालेँ। अर्थमेटिक प्रोग्रेसनबाट त मैले निकाल्न पाउँछु, निकालेँ। त यो 4/3 भयो भने यहाँ के हुन्छ? 3/4 हुन्छ, उल्टो बनाइदिने त हो। त यो 3/4 हुन्छ। कुरो बुझ्यो? त्यसरी गर्ने। र जुन तिमीहरूले यहाँ भन्यौ नि त्यो अहिलेको ट्रिक, त्यो अहिलेको ट्रिक, यहाँ चाहिँ 1ले डिभाइड भएको छ, यहाँ 2ले, यहाँ 3ले डिभाइड भएको छ भनेर भन्यौ नि तिमीहरूले, त्यो चाहिँ ट्रिक हो।
तर त्यो ट्रिक जतिखेर पनि हुँदैन, जतिखेर पनि हुँदैन। कुरो बुझ्यौ नि? त्यो चाहिँ कोइन्सिडेन्स हो, यो क्वेसनको लागि मिल्न गयो क्या। 3/1, 3/2, 3/3, 3/4 यो मिल्न गएको हो क्या यो क्वेसनको लागि, जस्ट अ कोइन्सिडेन्स हो। खास चाहिँ यो हो, बुझ्यो?
सर 98 हेराइदिनु न।
ल अब सबैले स्क्रिनसट गर यहाँ, पहिला 99 को स्क्रिनसट गर। म 50 चोटि स्क्रिनसट गरेर दिन्न, एकचोटि दिन्छु। स्क्रिनसट गर्न टाइम तिमीहरूलाई 3 सेकेन्ड। 99 को स्क्रिनसट,
99।
98 को स्क्रिनसट, 97 को स्क्रिनसट, 96 परेन, यो 95 को स्क्रिनसट। जसले बिचमा स्क्रिनसट गरेको छैन उसले साथीसँग माग्ने।